गतिसँगै अतीतकालको एक समय बिन्दुमा एक महामाता र पिताको मनभरि खुसी भर्दै खुसी छर्दै सुरम्य परिवारको आँगनीमा ताते ताते र छुनमुन गर्दै आफ्नो मृदु बाल्यकाल बिताउनुभयो। वसन्त ऋतुको नवपालुवासँगै रम्दै कोहो कोहो कोइलीको प्रश्नमा महु महु उत्तरको समायोजन गराउँदै ग्रीष्म ऋतुको राफ र तापमा पसिनाको थोपा थोपालाई चर्काउँदै वर्षा ऋतुको झरी र वर्षादमा उच्च उच्च बहावको मूल्याङ्कन गर्दै शरदकालीन शालीनतामा चन्द्रोदय र सूर्योदयको माधुर्यता लिँदै हिउँदकालीन प्रचुर ठन्डीमा चिसोपनाको अनुभूति लिँदै ऋतु विचार साहित्य कृति जन्माउनुभयो। अँध्यारा गाउँ बस्तीहरूमा अवचेतनाले साम्राज्य जमाइरहँदा नवचेतनाका ज्ञानधारा अनि अमृतधारा पिलाउँदै सुनको बिहानी, मुना मदन, शाकुन्तल अनि वनकुसुम, कुञ्जिनी मेन्दु जस्ता हस्तकृतिहरूको सहारामा सम्पूर्ण मानव जीवन र जगतलाई उज्याउनुभयो।
त्यसो भने
मृदुभाषी, परोपकारी, साहित्यप्रेमी, मानवतावादको सच्चा नमुना पात्र बन्दै गरिबको घेराभित्र रोग र भयको सन्तास झेल्दै मुलुकको माया आफ्नो छातीमा टाँस्दै जीवनयात्राको गतिमा चौतारीहरूमा सुस्ताउँदै सृजनाका गीतहरू धेरै धेरै गाउनुभयो।
विशेष त कवितामा मन्तव्यको क्रममा के पढ्दाखेरि कविताको क्रम भन्नु कविताको क्रममा भन्नुभयो। अनिल सरलाई तिनवटा कविता भन्नुभयो सरले। एउटा हरि सरको, अनिल सरको,
पौरखी र परिश्रमीका घर दैलोमा पुग्दै सम्पूर्ण मानव बीचमा मानवता र भ्रातृत्वको सन्देश दिँदै परिवर्तनको पुञ्जलाई नेपालभरि फैलाउँदै अहोरात्र खटी खटी अहोरात्र डटी डटी नेपाली साहित्य चोल्याउनुभयो, नेपाली साहित्य निल्याउनुभयो।
होइन, अनिल सरको, चिन्ह सरको, हरि सरको पनि भन्नुहुन्छ। तिनवटा कविता पहिले हरि सरलाई, पहिला हरि सरलाई दिनुहोस्, त्यसपछि अनिल सरलाई दिनुहोस्। अनिल सरलाई नै अन्तिममा, अन्तिम अनिल सरलाई अन्तिममा आफ्नो कविता वाचन सहित वाचन चाहिँ त्यसो गरे हुन्छ।
हस्। हुन्छ।